यहाँ सनराइज ट्रेनिंग सेन्टरको भाइहरूले चाहिँ एकदम जोखिमसँग पाइप बोकिराख्नु भएको छ।
विकासको लागि मेयर उपमेयरलाई सहयोग गर्नको लागि धरानमा पानीको समस्या छ। पानीको समस्याको समाधान गर्नको लागि सनराइज ट्रेनिंग सेन्टर पनि श्रम गर्न इच्छुक भएकोले आज हामी यसरी आएको छौँ। हो कि होइन भन्छ?
यो खानेपानीको 10 इन्चको पाइप एउटा मात्रै पनि 85 केजीको छ अरे। त्यो तानेर चाहिँ नि हामीले अब 10-15वटा जोडेर चाहिँ नि एकदम बलको कामहरू गरिराखेका छौँ।
स्याबा स्याबा सिम्बु, यो बाटो वेल डाउन सनराइज ट्रेनिंग सेन्टरको भन्जारो आज यसरी नगरपालिकालाई यसरी के अरे विकासको लागि सघाएकोमा वेल डाउन। हो कि होइन भन्छ? फेरि पनि आज के अरे धरानको विकासको लागि मेयर उपमेयरलाई सहयोग गर्नको लागि धरानमा पानीको समस्या छ। पानीको समस्याको समाधान गर्नको लागि सनराइज ट्रेनिंग सेन्टर पनि श्रम गर्न इच्छुक भएकोले आज हामी यसरी आएको छौँ। हो कि होइन भन्छ?
दर्शकवृन्दहरू, अहिले चाहिँ यहाँ म पाइप तान्ने ठाउँमा आइपुगिराखेको छु। यहाँ चाहिँ खानेपानीको पाइप जोड्ने प्लस माथिबाट पाइप तान्ने काम पनि भइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङले सहयोग गर्नुको लागि चाहिँ सनराइज ट्रेनिंग सेन्टरबाट पनि भाइहरू आउनुभएको छ। यहाँ भाइहरू अब यहाँ काममा लाग्ने तयारीमा हुनुहुन्छ अहिले। दर्शकवृन्दहरू, यहाँ चाहिँ पाइप जोड्ने काम भइरहेको छ। उहाँहरूले चाहिँ मेसिन तताएर एकदम यसै पाइप जोडिराख्नु भएको छ उहाँहरूले चाहिँ।
ठिक छ, ल पखाउनु ल ल ल चलो भाइ। कति भयो? यसलाई भएको रहेछ नि त, त्यही भएर भएको।
नमस्कार फुपाजु।
मरङ्गे भयो क्या? यस्तो खालको
लागिसक्यो तिनीहरू कहिले भागै आएको नि।
अघि मैले सुबानालाई अघि मलाई दिएको थियो क्या।
यिनीहरू ग्रुप गइसक्यो।
झापाली पनि भयो भने त राम्रो।
पाइप तान्नुको लागि एकदम स्ट्यान्ड बाई स्ट्यान्डमा बस्नु भएको छ। पाइप तान्नुको लागि एकदम रेडी पोजिसनमा भएर बसिराख्नु भएको छ। यता चाहिँ पाइप जोड्ने काम हुँदैछ। पाइप जोडिसकेपछि चाहिँ यो पाइप तान्दै तान्दै पर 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 सार्दै लाने काम भइरहेछ है।
मजाले भाउजूले नि भिडियो गर्नुहुन्छ हौ आमामा, दामी दामी भिडियो गर्नुहुँदो रहेछ।
हजुर, मैले गर्दैछु अहिले चाहिँ। अहिले अलिक अलिक आउन थाल्दैछ। अस्ति अस्ति चाहिँ अलिक
आमा यसरी है कति गाह्रो हुन्छ नि अहिले यसरी उचाल्नु पर्दो रहेछ।
त्यही त नि, यो पाइप पनि कम्ती गरौँ छ आमामा।
छिटो हात।
अनि हामी त हल्लाउनु पनि सक्दैनौँ बिचरा।
नमस्कार। के अरे निम्तो खाँदा खाँदा अनि पेटै ढाड्यो अरे।
दरको निम्ति आयो कि।
म हेम राई, म धरान 11 मिलन मार्गमा बस्छु र म चाहिँ सचेत धराने समूहको चाहिँ एउटा सदस्य। र आज हामी चाहिँ यहाँ अहिले यो हामी निशानेभन्दा धेरै तल लगभग हामी फुस्रेभन्दा पूर्वपट्टि अहिले हामी छौँ है,
फुस्रेभन्दा पूर्व, ए पश्चिम, पश्चिम, फुस्रेभन्दा पश्चिम।
फुस्रेभन्दा पश्चिमपट्टि अहिले हामी छौँ। अहिले चाहिँ हामी यहाँ के गरिरहेछौँ भने यो खानेपानीको लागि यो तपाईँको पाइप चाहिँ हामीले तल जुन इन्टेक ट्याङ्की चाहिँ माथि बनिराखेको छ, इन्टेक ट्याङ्कीदेखि चाहिँ अब यो धरानसम्म यो पुर्याउनको लागि चाहिँ हाम्रो यहाँ चाहिँ विभिन्न धरानवासीहरू यहाँ आएर चाहिँ अहिले श्रमदान गरिराख्नु भएको छ। र यो चाहिँ अहिले हामी हर्क साम्पाङ ज्यूको चाहिँ जुन अहिले विभिन्न आलोचना अथवा आलोचना पनि भइराखेको छ र उहाँलाई चाहिँ अब कतिले चाहिँ होइन सकारात्मक हिसाबले पनि जुन उहाँको टिप्पणीहरू उहाँको चाहिँ बोलीहरूले गर्दा भइरहेछ। हामी चाहिँ उहाँको लागि भन्दा पनि धरानवासीलाई खानेपानीको जुन जुटाउनको लागि भनेर चाहिँ यसरी अहिले हामी आइरहेका छौँ। र सबै सम्पूर्णलाई यो खानेपानी हर्क साम्पाङ उहाँले चाहिँ के टिप्पणी गर्नुभयो त्यो भन्दा पनि खानेपानी त हाम्रो धरानवासीको लागि एकदमै अपरिहार्य चिज हो, बेसिक निड हो होइन। त्यसले गर्दाखेरि सबैलाई आउनको लागि म आग्रह पनि गर्छु। उहाँले के बोल्नुहुन्छ, उहाँले के टिप्पणी गर्नुहुन्छ भन्ने भन्दा पनि धरानवासीले खानेपानी पाउनु पर्यो, सर्वसुलभ हिसाबले खानेपानी पाउनु पर्यो। त्यसैको लागि अहिले म चाहिँ एउटा समूहको सदस्य भएर यहाँ आइरहेको छु र आम धरानवासीहरू पनि अहिले त्यही उद्देश्यका साथ आइराख्नु भएको छ र यहाँहरूलाई आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अब जस्तै यो पछिल्लो समय चाहिँ मेयर साहबको टिका टिप्पणी एकातिर छ, यसले पनि अलिकति यो काममा असर गर्यो कि भन्ने खालको कुरा पनि आइरहेछ नि।
अब टिका टिप्पणीले यस्तो छ क्या, त्यो त अब उहाँको व्यक्ति सार्वजनिक एउटा पदमा पुगिसक्नु भएको व्यक्ति हो होइन। व्यक्तिगत टिप्पणीले गर्दाखेरि अब यहाँ प्रत्यक्ष श्रमदानमा असरै पुगिरहे जस्तो त मलाई लाग्दैन, किनभने अहिले पनि लगभग लगभग 100-150को हाराहारीमा डेली नै आइराख्नु भएको छ होइन। तर पनि अब त्यो खालको अलिकति माहौल चाहिँ अब बनिराखेको हो कि भन्ने जस्तो चाहिँ देखिराखिएको छ अहिले।
जस्तै अब एउटा सचेत धराने समूहको एउटा सदस्यको प्रवक्ताको हिसाबमा हुनुहुन्छ तपाईँ, होइन? अब एउटा चाहिँ मेयर साहबको जुन एउटा पछिल्लो समयको आलोचना हुने खालका कुराहरू भइरहेछ नि, अब यसको बारेमा चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ?
यसको चाहिँ अब यस्तो छ, हामीले चाहिँ उहाँलाई मैले अघि पनि भने अहिले चाहिँ उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्न, एउटा धरानको नगर प्रमुख हुनुहुन्छ। त्यो भएको हुनाले हामीले समूहगत हिसाबले पनि मैले व्यक्तिगत हिसाबले पनि अलिकति भनौँ न जुन उहाँले दिनुभएको अभिव्यक्तिहरू चाहिँ नगरिदिनु हुन अथवा अलिकति राम्रो खालको सबैलाई समेटेर अघि बढ्ने खालको टिप्पणी राख्नको लागि चाहिँ मैले व्यक्तिगत हिसाबले पनि समूहगत हिसाबले पनि हामीले राखेका छौँ। र अब उहाँलाई पनि भनौँ न अलिकति संयमता अपनाएर होइन सबैलाई जोड्ने हिसाबले नै अभिव्यक्तिहरू दिइदिनु हुनको लागि म अनुरोध गर्छु र हाम्रो सचेत धराने समूहको तर्फबाट पनि हामी त्यही अनुरोध गर्छौँ उहाँलाई।
यहाँले चाहिँ त्यस्तो केही भन्नुभएको छ, सम्झाउनु भएको छ?
मैले व्यक्तिगत तवरले भेटेरै उहाँलाई भनेको छु र हामी समूहगत हिसाबले पनि भनेका छौँ र अब हामी चाँडै नै उहाँलाई एउटा लिखितै पनि हामी दिँदैछौँ, किनभने आम जनमानसमा चाहिँ जो अहिले अलिकति उहाँप्रतिको जुन नकारात्मक प्रतिक्रियाहरू आइरहेछ त्यसलाई मध्यनजर गर्दै हामी समूहगत हिसाबले पनि जाँदैछौँ फेरि र मैले व्यक्तिगत हिसाबले पनि भनिराखेको छु। त्यही नै हो।
विकास र समृद्धि यसरी अगाडि बढिरहेको छ। वास्तवमै चाहिँ यो एकजुट र एकता भएन भने यो अलिकति सम्भव हुँदैन विकास निर्माण भनेर मैले भनिरहेको थिएँ। र पछिल्लो समय यसरी चाहिँ निकै सशक्त रूपमा धरानवासीहरू लागिरहनु भएको छ धरानको विकास र समृद्धिका लागि। लगभग लगभग यहाँ हाम्रो रमेश राईजीले पनि यहाँ तान्दै हुनुहुन्छ। यहाँ रामदाई निकै कराउँदै हुनुहुन्छ, को को भन्नुहुन्छ? रामदाई हुनुहुन्छ। रामदाई कस्तो हो? ए यता पो रामदाई चाहिँ तर बसेर त्यसरी हुन्छ, सिटी फुक्ने चाहिँ हो कि हो?
सिटी फुक्ने त पर गुरु होला, सिटी फुक्ने त। दर्शकबिनहरू, यहाँ मेयर साहबको पनि उपस्थित भइरहेछ। मेयर साहब आउँदै हुनुहुन्छ।
सनराइज ट्रेनिङ सेन्टरबाट आएको हजुर।
हो, स्वागत छ। यहाँलाई धन्यवाद। ल, कतिजना आउनु भएको?
हामी जम्मा 65 जना छौँ। एक दुई तल छ, तल फाँट्दैछ।
ए पोखरा आउनु भएको। अनि के छ भान्जाहरू?
ठिक छ, अब पोखरा जान लागि रेडी छ सर।
हो, ल खुसी लाग्यो आउनुभयो धरानको विकासको लागि होइन, हामी सबैको विकासको लागि हो क्या, होइन?
हजुर मनिष
त्यसरी चाहिँ बुझ्नुपर्छ। ल धन्यवाद। फोटो खिच्नुपर्छ होला नि, ल आउनु, फोटो खिच्नु भाइ त्यहाँ।
ल सबै आयो है।
यस्तो यस्तो हुँदा पनि हुन्छ, उता के अरे यस्तो गर्नु पर्दैन, उता जाउँ न प्यारो के अरे
सी बनाऊ,
अलिकति यसो गरौँ न बरु, एन्टी लाइट आउँदो रहेछ, अलिकति यता चाहिँ गरौँ न, अलिकति यता सरौँ,
यतापट्टि चाहिँ गरौँ,
सी।
एन्टी लाइट भयो क्या अलिकति।
ए एन्टी लाइट।
आज निकै धेरै पाइप तानेर पनि यहाँ बोलाइँदैछ।
खै म पनि खिचिहालेँ।
ल यता आउँ, मिडिया यता आउँ, म अलिक केही बोल्छु, साथीहरूलाई स्वागत गर्नु पऱ्यो। सनराइज होइन,
हजुर, सनराइज ट्रेनिङ सेन्टर। हजुर,
सनराइज ट्रेनिङ सेन्टरबाट चाहिँ नि हाम्रो सरको शुभ नाम त
नकेन्द्र बहादुर लिम्बू।
नगेन्द्र बहादुर लिम्बू, उहाँ सञ्चालक हुनुहुँदो रहेछ। त्यो ट्रेनिङ सेन्टरबाट चाहिँ आज यो खानेपानीको 10 इन्चको पाइप एउटा मात्रै पनि 85 केजीको छ अरे। त्यो तानेर चाहिँ नि हामीले अब 10-15वटा जोडेर चाहिँ नि एकदम बलको कामहरू गरिराखेका छौँ। त्यसमा अब प्रत्येक दिन जसो चाहिँ नि एउटा एउटा ट्रेनिङ सेन्टरले आएर सहयोग गरिराख्नु भएको छ र आज यहाँ तपाईँहरू आइदिनु भएको छ, यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र भान्जाहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको लक्ष्य प्राप्त गर्नुहोस्, सबैजना कोसिस गर्नुहोला है। फिजिकल त तपाईँहरू एकदम राम्रो नै हुन्छ यो उमेरमा सबैकै, म पनि अलिक बलियो बलियो नै थिएँ पहिला। अलिक इङ्ग्लिस र म्याथ होइन, एजुकेसनमा, इन्टरभ्यूहरूमा अनि एक्स्ट्रा अरू कुराहरूमा पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। र त्यो चाहिँ हाम्रो अब सरहरूले गराइराख्नै भएको होला। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सबै धरान बाहिरको पनि हुनुहुन्छ होला नि कोही?
धरान बाहिर छ, म्याक्सिमम् धरान बाहिर।
धरानबाट तपाईँहरू सबैजना सफल बन्नुहोस् है। हुन्छ, हस्, धन्यवाद। मैले यति भन्न चाहेँ।
हस्
हस् हस्। सनराइज ट्रेनिङ सेन्टर नि केही भन्नु थियो तपाईँ?
हजुर, होइन, खासै त छैन होइन। धरानको मेयर उपमेयर तपाईँहरूले यो विकासको लागि यो कदम चालेको धेरै खुसी लागेको थियो। अनि हामी पनि सनराइज ट्रेनिङ सेन्टर पनि यसमा श्रम गर्ने साह्रै इच्छुक थियौँ र आज चाहिँ आउनु भनेर समाचार पाइएको कारणले हामीहरू 65 जना आएको छौँ।
हजुर,
मान्छे त धेरै छ केटाहरू, तर कोहीले सुनेन, भएको जति सबै लिएर आएको छौँ सर।
ठिक छ, खुसी लाग्यो।
यहाँहरू सबैलाई?
राम्रो छ हजुर। आज केटाहरूले पाइप माथिबाट हामीले सोचेको थियौँ सानो पाइप होला भनेर,
ए सानो भए त हामी बोलाउँदैन थियौँ फेरि,
तर ठुलो पाइप रहेछ।
होइन?
ग्रुप ग्रुप बनाएर हामीले ओसार्यौँ। यहाँदेखि अर्को ट्रिप तल पनि ओसारेको छौँ अनि जोड्दैछ, केटाहरूले तान्दैछ सर।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद ल सबैलाई।
हस् त।
ल हस्, धन्यवाद। दत्त दाई कता हुनुहुन्छ?
पानीले लास्ट डिस्टर्ब गरिरहेको छ।
पानी परेर तर हामी यहाँ हर्क साम्पाङलाई सघाउन यहाँसम्म आएको छौँ, पानीमा भिजेर
पानीले लास्ट डिस्टर्ब गर्यो क्या।
धेरै रुख बिरुवा भएकोमा यस्तै पानी परे परे
तल गयो भने त घाम लागिरह्यो भने त
पछि त नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ भन्छ यो हाम्रो चाहिँ जिल्ला।
समातेर काम दिँदैन।
कहाँ उनीहरू कहाँ हामी होइन, हामी चाहिँ नि पानी झरी खोला खोली भिर पखेर रुख पनि चढिहाल्छौँ हामी चाहिँ होइन। अहिले चाहिँ माथि रुखको टुप्पा टुप्पामा कुदिने मान्छेहरूलाई अब ए भन्छ अनि कहाँ हुन्छ।
मौसमले फेरि तल पानी नै परेको थिएन, परेको।
त्यसो त हिजो त नाचगान पनि भएको थियो, आज त आएन होला। आयो गीतहरू?
आज त छैन सर,
हिजो सेन्टरको एउटा त्यो भाइ खतरा नाच्ने थियो।
ए
केटाले अलिअलि दिने मन छ त्यसो होला, पानीले डिस्टर्ब भइरहेको छ।
ल सबैजना भर्ती लाग्नु अनि पाइप किनेर दिनु फेरि है, पाइप त किनेर दिइहाल्नु पर्छ, जोड्नु पऱ्यो नि अर्को ठाउँबाट फेरि, होइन हजुर? यो के अरे हाम्रो ऊ त छैन, यसो अगाउ पछाउ गर्ने लाइनको मान्छे दिनेशहरू आएको छैन?
छैन दिनेश अब कसरी तान्ने? अब एकछिन रहेर त होला के एक्ला, तर त्यो अर्को पानी पाइप पनि भिजिसकेको होला अब त होइन, बाहिरको टुक्रा।
तानिदिउ तानिदिउ यति नाच्यो के के हो?
एउटा तानियो भने चाहिँ जोड्दा लास्ट हुन्छ है, तल्लोसम्म छ।
एउटा तलसम्म पो होला त।
अब यो एउटा लास्ट छ, त्यो जोडिदिएपछि चाहिँ अब गर्दै जान्छ पोइन्टमा। यो नत्र धेरै 14वटा त लामो धेरै भयो।
15वटा 15वटा तानेको।
हजुर सर।
अब यो जोड्दा त्यति पुग्छ।
एउटा पाइप 85 केजी भनेपछि 15ले गुणा गर्नु त कति भयो?
अब एउटा फोटो बनाउनु,
कति केजी गुणा गर्नु त?
15 इन्टु 85
850 भइहाल्यो। 850 को हाफ भनेको कति हो? 425, 425, 850 कति भयो? समथिङ होइन? हो हेरौँ है त। 850 10वटा अनि कति अरे 5 इन्टु 25 1275।
लगभग 1215वटा छ, 1250, 1300को हाराहारी।
अनि त्यो बेसरी मुख बजाउनेलाई 1275 केजीको पाइप तान्नु लाग्यो भने के हुन्छ? अनि बल्ल थाहा पाउँछ, नजिस्काउनु पर्ने रहेछ। 1275 केजी हुनु पऱ्यो।
ल अब त ल बिहेको चोटि तल तान्नु हो।
जिसी नजाने, जिसी नजाने।
तान्ने।
बिए र जिसी दुइटैको
सिङ्गापुर चाहिँ यो 20 गते जाँदैछ हो।
कहिले कहिले लानुहुन्छ उता?
उनीहरूको चाहिँ 19 गते एउटा सेलेक्सन छ। यो
अलिअलि तानौँ न त, खै मेरो त हात हिजो कुच्चाएर छैन।
मान्छे पुगेको छैन हौ।
मान्छे उता पुगेकै छैन होला।
कतिजना लडाउनु भाइ? रिक्सा एउटा लडायो भने फेरि एकैछिनमा तानिदिन्छ हौ। ढुङ्गामा चेप्छ ढुङ्गामा। भयो अब अलिकति थोरै थोरै थोरै।
आयो यो।
अब ठ्याक्क भयो, लास्ट लास्ट जोड्ने हो यो। त्यसपछि यो पोइन्टमा जोडिदिनु पर्छ। 15वटादेखि धेर सक्दैन तान्नु। बिस्तारै बिस्तारै।
15वटा जोडेको
अब यो लास्ट हो, अब यसमा जोड्ने।
यहाँ जोड्ने होला होइन?
धेरैचोटि बसिसकेर भेटेको।
बिहान कति बिजुली उखार्नुहुन्छ तपाईँहरू?
बिहान लगभग झन्डै 3 घन्टा।
अनि 3 घन्टा, अनि हेभी एक्सर्साइज गर्ने डेलीले, अनि त्यस्तै।
बेलुका त्यसपछि होइन
बेलुका फेरि हजुर 4 बजीदेखि
सबभन्दा टप हेभिङ कसले हान्छ यहाँ?
यहाँ कान्छन नेम्बाङ।
नेम्बाङ
कतिचोटि हानिन्छ भान्जा? 30 हानिन्छ? आम्मामा, 30 हेभिङ है।
योपालि केटा
रनिङ चाहिँ को छ फर्स्ट? होइन, सेकेन्ड चाहिँ हो।
यता यता।
अहिले त उता क्रन्च यस्तो सिटअप त हुँदैन रहेछ नि, त्यसको बदलामा चाहिँ के आयो?
अहिले के त्यो क्यान्सल भयो। अहिले चाहिँ म्याथ, इङ्ग्लिस, 800 मिटर रनिङ, अनि बडा हुन्छ,
ए
परेन, त्यति मात्रै।
त्यो 2400 मिटर बिएफटी भन्ने पनि छैन अहिले?
त्यसको सट्टामा चाहिँ 2000 किलोमिटर।
ए 2000 फेरि कुद्नुपर्ने।
त्यो चाहिँ पछि फाइनलमा मात्रै।
ए 2000 kilometre metre 2
metre
metre हो,
kilometers
2000 kilometre त नि मुस्ताङै पुगिन्छ नि, भन्दा टाढो हो नि।
कुदिन्छ होइन हो। अनि उहाँ त्यो कहिले कहिले भनेपछि खतरा हुन्छन् हौ भाइ भतिजाहरू। के सेलाउँदैछ?
अब त यहाँको एन्ड भयो, अब यो हामी बसाइ सर्नुपर्छ।
बसाइ सर्ने बेला हो, पानी छ।
अहिले अब पाइप चाहिँ झार्छ
अब त त्यहाँदेखि यो जोडेर तान्न सकिँदैन नि त नि, होइन?
होइन हो, नयाँ पाइप
अब त तल जोड्नुपर्छ नि त नि, यहाँ सकिँदैन त
यो जोडे अनि यो
माथि छ।
होइन? यो
मेसिनै उचाल्ने होला होइन भाइ?
बेसी यो टेन्ट पनि लानु पऱ्यो नि तल।
लानुपर्छ सबै।
टेन्ट लानुपर्छ अनि फेरि पाइप चाहिँ माथि नै झर्छ भन्दै थियो।
अब पाइप सबै तलै लानुपर्छ, लाँदा ओसार्दा तलै
तल तल माथिबाट
झार्दैछ अरे क्या, माथि माथि
आएको छ माथि
ओ राम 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 भाइ, एउटा पानी यता
फेरि झार्दैछ अरे। यता त तल हुँदो रहेछ झार्ने ठाउँ। हिजो हामीले
पाइप बोक्दा चाहिँ थोरैमा पनि 4जना हुनुपर्छ है, 4 नत्र 5जना।
केटाहरू
त्यो झन् तिमीहरू भर्ती भिड्नेहरू अलिक जोगेर गर्नु, खुट्टाहरू जोगाउनु।
फेरि कस्तो हुन्छ भने एउटै हाइट हुँदैन कि, अलिक हाइट हुने मान्छेलाई साह्रो परिहाल्छ। मलाई चाहिँ फाइदा रहेछ, यस्तो बोक्यो यहाँ माथि मात्रै हुन्छ नि, यसो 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 गर्यो। तलको मान्छेलाई त गाह्रो हुन्छ नि, कि त यस्तो गर्नु पर्यो होइन, कानमा ड्याममा हुन्छ।
उत्रै उत्रो क्या। हिजोको भन्दा यो स्यान्डलमा अलिक सानो देख्छु क्या म, हिजोकोमा त अलिक ज्यादा ज्यादा थियो केटाहरू। हिजोकोले पनि पुरै बोकेको छ हिजोकोले पनि।
ल तल
अब सिधै यसलाई यो पोइन्टमै पुर्याउनु पर्छ ऊ तलको।
तल सर तल तल
जोगिएर चाहिँ एकदम
अर्को एउटा पानी पनि देऊ न।
ऊ तल पोइन्टसम्म नै तान्नु पर्यो है यो त।
यहाँ मात्रै हो, यहाँ यति मात्रै हो, धेरै तान्नु
ऊ तल ढुङ्गासम्म हो, ढुङ्गासम्म छ नि त्यो पाइप।
म चाहिँ हात हिजो खिचाएर के हेर्नु न यस्तो बनाइदिएर
तपाईँको त त्यो त दुईटा पाइपको बिचमा पर्दा कस्तो हुन्छ नि, सिधै ऊ त्यो पोइन्टमै पुर्याइदिने हो त्यसलाई त।
खतरा खिचा नि, दुईटा पाइपको बिचमा परेको झन्डै टुक्रियो।
ल तलै हो, तलै तलै ऊ त्यो पोइन्टसम्म,
हो यहाँ यहाँ हो, यहाँ अलिकति है ल भयो।
त्यो पोइन्ट हेरिदिनु न, पोइन्ट अझै तल लान्छ।
ए दाजु हो यहाँ यहाँ
कसको छाता हो यो?
मेरो त्यही भएर छेउमा उभिएको,
ए तपाईँको भयो, त्यही भएर पो मेरै छेउमा आएर उभिएको।
छाता पर्खेको।
त्यसलाई यता ल्याउँ न, अनि थाहा हुन्छ, भरे बोकेर त्यसलाई त्यही ढुङ्गा पछाडि।
अरू बहिनीहरू के माथि आइसक्यो?
यहीँ गर्दा पनि हुन्छ कि माथि जाँदा चाहिँ ढुङ्गामा
अलिकति तल जानुहुन्छ, अलिकति।
थोरै।
मान्छे छिरै छैन हौ। धेरै गयो अब,
भयो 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 भयो।
होइन जोडिँदैन नि सर।
ए
अब माथि थोरै आउँछ, आउनु चाहिँ मेसिनले अलिकति तानिहाल्छ।
अब यो पाइपलाइन हो, त्यहाँ पाइपको लाइनमा बस्यो, पाइपको लाइनमा।
ढुङ्गामा कति तल गएको रहेछ यार यो पाइप।
अझै माथि माथि
अझै माथि ठेलो।
होइन नि, यतै राखौँ न, जोडेर भरे साइड लैजाउँ, त्यहाँ मिसिन लाउनु अप्ठ्यारो हुन्छ।
होइन यो अलिक पोइन्ट डिस्टेन्स अझै धेरै छ क्या। थोरै थोरै मान्छे छिरै छैन हौ।
भयो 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 रे। अगाडि गर्नु। अगाडि बसेर बिचको यस्तो गर्नु होइन, बिचको यस्तो फुटबलरहरूको जस्तो क्या, तिन स्टेपमा हुन्छ नि। भयो।
सबभन्दा पहिला नम्बरको हेर्दाखेरि जोस होस हुनु पर्यो, सेफ्टी, बुझेन? हात चेप्छ गर्दाखेरि चारजनाले पक्का के अरे गरेर ल्याउने, बुझेन? यहाँ जम्मा 30वटा छ अरे, ए 15वटा, 15वटा।
1500को 60 यहाँनिर।
एक ग्रुप
यो सुन्दर, यो सुन्दर।
ए फेरि कुरा क्लियर छ? ओके, क्विक मार्च। सेफ्टी है, सेफ्टी।
यहाँ चाहिँ सनराइज ट्रेनिङ सेन्टरको भाइहरू चाहिँ पाइप बोक्नुको लागि चाहिँ एकदम स्ट्यान्ड बाई स्ट्यान्डमा हिँडिराख्नु भएको छ।
अब यसो पनि कथा सुन्दै गर, खाँदै गर। पहिला एकजना के अरे भन्जा चाहिँ ससुराली गयो अरे होइन, सासूले चाहिँ तल के अरे घुर्यान सोरेर आगो फुक्यो अरे, अनि कुखुराको भुत्ला चाहिँ सल्केर चाहिँ मासु गन्ध आएर के, अनि ज्वाइँले चाहिँ आज कुखुरा मारेछ, आज चाहिँ मजाले बजाउँछु भनेको छ होइन। भरे चाहिँ यो न्युटोलो चाहिँ दिएछ के, बुझेन? त्यस कारणले त्यहाँदेखि अहिले चाहिँ यसको नाम चाहिँ धोकेज, धोकेज हो, बुझेन भन्छ?
कुखुराको भुत्ला गनायो भनेर मासु हुँदैन है, धोका पनि हुन सक्छ फेरि।
मासु हुँदैन, यो धोके ससुरालीमा पाकेको हुन्छ,
अघि डराउनु पर्ने रहेछ नि त।
सरमलाई पनि खानु पर्यो नि, हो कि होइन?
यो चाहिँ भर्खर सुरुवात मात्रै हुन्छ है मेरो चाहिँ, यो सुरुवात।
फाल पुगेन हो, फाले चाहिँ हो।
यसो पालो गर्दा पनि त यो सक्छ, त्यसलाई फेरि पानी छँदैछ, सफा गर्यो।
खाएको थाल आफू आफू पखालौँ ल।
यस मामा
खाइसकेपछि चम्ची काँटा मजाले धोएर ल्याउने, अनुहार देख्ने गरी। अनि यो फ्रुटीहरू चाहिँ महिलाहरू यो पाइपहरूले झोलामा हाल्ने, बुझेन? आफ्नो भन्जाहरू धरान बाहिरबाट आउनु भएको छ। धरान चाहिँ एकदम सफा सुन्दर सहर हो, त्यस कारणले यहाँ फोहोर मैला गर्नु पाइँदैन, बुझेन? कुकुरले पनि हो भन्दैछ। मिलन, तैँले तिम्रो माग निवेदन अनुसार भयो होइन मासु? नगर गाउँमा गएर सिक्ने हो यसरी। धरानले एउटा एक्जाम्पल, धरान नगरपालिकाले एउटा एक्जाम्पल दिएको छ कसरी चाहिँ विकास गर्नुपर्छ भनेर, तिमीहरूले पनि सिक्ने हो, बुझेन?
कहिले पुऱ्याउनु हो भाइ पाइप? खै त अनि हामी त पुरै त फाडेर पर कसम मलाई सक्यो आज।
खाने हो अझै?
यहाँ 10 जना ल्यापक्स गरिदियो त।
किन भन न, अलिकति थपिदिनु भनेर।
ओहो भाइ आउनु भाइ,
भोक लाग्यो,
तिमीलाई रस्ता रस्ता साफ क्लियर गर्छ। खै त कहिले जोड्छौ?
भोक लागिहाल्छ।
ए फ्याक्क जोड न।
अब कति जस्तो लाग्यो
पुल छ नि, पुल पुग्यो त नि। पुलमा गएर पुरा चाहिँ काभ्रे डान्स गरियो
ल खाने है, मजाले खाने।
होइन।
यो संसार घर होइन, परमको संसार हो।
भाइहरूको अरू थियो क्या 10जना हिँड्नु त पऱ्यो नि त, अनि के त?
बुझेन?
ए हामी त हिँड्नु भनेकै फाड्नु पऱ्यो हो क्या, खुकुरी बोक्या हुन्छ होइन।
खानु सक्छ है।
ल ल हाइट मिलाएर बोकेको रहेछ भाइहरूले चाहिँ।
तलबाट तल भाइ, अल्दिन्छ है, अल्दिन्छ है। कतिवटा गर्छ?
अहिलेकोमा चुरोट,
केटाहरू डर हुन्छ है।
ल वेल डन, वेल डन मिकिहाङ। दिवस हेम्बिया फेरि अलिक बिस्तारै बिस्तारै, उताबाट उताबाट उताबाट।
डोरी पल्लोपट्टिबाट जाने।
बिस्तारै है बिस्तारै, इन्जुरी नभई।
स्याबास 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 स्याबास। ल भन्दाहरू, ल वेल डन। अलिक तलबाट तलबाट, बिस्तारै बिस्तारै लड्छ है, सेफ्टी है। स्याबास स्याबास स्याबास। त्यो अलिक तलबाट तल अलिक के अलिक तलबाट। यहाँ बस्दै गर्ने, बस्दै गर्ने।
यसको दिदी फेरि गर्लफ्रेन्ड बनाएको आउनै छोड्यो यार।
भइहाल्छ।
यसको नामै रमृता हो त।
यसरी ल्याएर यसरी जाने है। त्यो बाटो देखाइदियो है। ल स्याबास स्याबास सिम्बु, यो बाटो, यो बाटो। वेल डाउन सनराइज ट्रेनिङ सेन्टरको भन्जारो आज यसरी नगरपालिकालाई यसरी के अरे विकासको लागि सघाएकोमा वेल डाउन, वेल डाउन भन्छ, वेल डाउन, well down, very good.
आरएम रमरिता हो, Ramrita Rai होइन
उता उता बिस्तारो बिस्तारो, सेफ्टी सेफ्टी है, फर्स्ट सेफ्टी, बुझेन अन्त?
यो हो। यहाँ त
एकछिन
बाटो अप्ठ्यारो छ, बिस्तारै।
बाटो अप्ठ्यारो छ, ढुङ्गा चिप्लो छ।
ए एकैचोटि मैले एउटा लाइनै छ।
यहाँ सनराइज ट्रेनिङ सेन्टरको भाइहरूले चाहिँ एकदम जोखिमसँग पाइप बोकिराख्नु भएको छ। यहाँ
फेरि यतिखेर घरमा त्यस्तो गर्नु
पठाइदेऊ न भनेको थिएँ, पठाइदिएन। फोन नम्बर निकालेको छ अरे, अर्जुनसँग छ होला नम्बर। नम्बर दिएको छ अरे कि अर्जुनसँग छ होला नम्बर त। अँ त्यही त, त्यो ठाउँ थाहा हुनुको लागि मैले भिसाको फोटो पठाइदेऊ न भनेको थिएँ, ल भन्दै थियो हतार हतारमा। हिजो फेरि उता माइती गयो बस्नुलाई। ल अर्जुनसँग होला, म भन्छु नि अर्जुनलाई।
तिनजना लिएर आऊ एउटा।